ल बर्थडे।
ल।
Happy
Happy birthday to you.
ल।
ल, क्यान्डल फुक है, क्यान्डल फुक, क्यान्डल फुक।
क्यान्डल छैन।
खोइ क्यान्डल ए।
ल ल।
ल दादा, ह्याप्पी बर्थडे।
ल, 16देखिको 17 लाग्यो भाइ बल्ल।
Specially thank you so much सन्तोष दादा।
अनि महँगो केक हो कि महँगो केक हो, नाम पढ्नु पर्यो।
नाम DINGDONG बाँदर। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई मेरो फेरि नयाँ भ्लगमा। तपाईँहरूलाई थाहा नै होला अब हिजोको भिडियो हेरेको भए, म बायोस्टाइल घर आएको छु यहाँनिर। अनि कस्तो दामी हिमाल देखिँदो रहेछ क्या ऊ त्यहाँ चाहिँ। आम्मा। अनि आजको भ्लग कस्तो हुँदैछ भन्दाखेरि आजको भ्लग पनि त्यस्तै हुँदैछ। बिहानै छ मेरो हातमा चिया, नाइस नाइस। अब यहाँबाट चाहिँ हामी अब चिया सिया खाएर हिँड्नुपर्ने हुन्छ, फेरि तल जानुपर्ने छ। आज मेरो नयाँ एउटा चिज छ, त्यो देखाउँछु म के छ भनेर कुरा। अब चाहिँ यहाँबाट लाग्यो हामी, अब घर जानुपर्ने हुन्छ। मेरो हातमा चाहिँ यो छ सामानहरू।
गाडी बाइकको लागि मात्रै बाटो छोडिदियो भने सिङ्गोली पुगाएको। गाडी आयो भने के गर्छ?
सिङ्गोली हो। अब चाहिँ यहाँ घर फर्किँदा फर्किँदै यहाँ बाटो जाम भएको रहेछ। हिजो पनि जाम नै थियो आउँदाखेरि। अब कतिखेर खोलिन्छ, बुहारा मर्न आँटिसक्यो। आम्मामामा, अब कतिखेर खोलिन्छ। अब हिँड्दा हिँड्दै गुजर भने त के हुन्छ त बाटोमै। आम्मामामामामामा। छ्या। जे होस् बाटो ठुलो हुँदै रहेछ यतानिर चाहिँ। यता नि तल नि काम हुँदैछ, माथि पनि काम हुँदैछ। दामी देखिन्छ क्या ठाउँहरू चाहिँ। आम्मा। अब चाहिँ हामी धरान आइसकेर पनि यता भाउजूको घर जाँदैछौँ। त्यहाँ थोरै के काम छ अरे, अनि भात पनि खानुपर्ने छ, भोक लागेर डर लागेको छ। यहाँ छ यो पोका। अब चाहिँ हामी आइसक्यौँ दाजुभाइ।
छासा खानु।
छस छस थोरै थोरै खानुपर्ने हुन्छ, माथिबाट भोक
चटक चटकै।
त्यही हो, चटक चटक त अब भोकले डल्न आँटेको छु, कामी पनि सकेको छु। अब कति के कस्तो हुन्छ अब हेर्दै जानु होला। भात आयो, भात आयो, भात खानुपर्ने हुन्छ। ल अब चाहिँ भाउजूकोबाट पनि यता धरान आइसक्यो। खाना पनि थोरै थोरै खाइयो, थोरै खाएर झपझप निन्द्रा लागिरहेछ। अब एकछिन सुत्नुपर्ने हुन्छ।
केक बिस्कुट ल्याइदिएछ, ल ठिक छ ल।
खोइ चक्कु, खोइ चक्कु, ए पर्दैन लु।
चक्कु ल्याऊ काटेर।
ए यहाँ छ लु, सानो चक्कु।
जस्तो
पुछ भाइ।
हजुर।
पुछ।
पर्दैन, रुचो अलिअलि धेरै सब खानु हुँदैन क्या, रोगी हुन्छ।
भाइ तिम्रो झिरी देखिन्छ त यो फोनमा त अनि।
हँ? अलिक राम्रो देख्यो।
ल बर्थडे।
ल।
Happy
Happy birthday to you.
ल।
ल, क्यान्डल फुक है, क्यान्डल फुक, क्यान्डल फुक।
क्यान्डल छैन।
खोइ क्यान्डल ए।
ल ल।
ल दादा, ह्याप्पी बर्थडे।
ल, 16देखिको 17 लाग्यो भाइ बल्ल।
ल ह्याप्पी बर्थडे।
के के हो यो?
आमा, पिङ्क कलर रहेछ त हौ, मेरो फेभरेट कलर हेर।
म पिङ्क
फेभरेट कलर कसम पिङ्क भनेको।
यो त ब्ल्याक हो।
ल बर्थडे पनि भयो एकचोटि।
आज बर्थडे ल।
ओ यसो यो यसले ल्याइदिएको, इङ्ग्लिसमा केही दुई वचन भनिदियो अलिअलि।
Thank you my दादा।
नाम पनि भन्न।
सन्तोष दादा, केक ल्याइदिएकोमा।
इङ्ग्लिसबाट अगाडि भन्न।
यहाँ पढ्दैन त इङ्ग्लिसमा।
ए अँ, Specially thank you so much सन्तोष दादा।
महँगो केक हो कि? महँगो केक हो, नाम पढ्नु पर्छ।
नाम DINGDONG, बाँदर। आज चाहिँ मेरो बर्थडे हो। अनि अब नाइस नाइस दाइले केक ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
खाऊँ न।
अब मासु भात पनि खानु। यहाँ भात पाकिसकेको छ।
के हो दाइ?
अब मासु पाक्नु बाँकी छ। ल, अब चाहिँ भात सात पनि पाकिसक्यो। दामी। साथीले दामी पकाइरहेछ। यता सुँगुरको
जो आयो खालि खाएकै छैन, जो आयो खाएकै छैन।
यता सुँगुरको मासु, यता भात, यता पस्किने हुँदैछ कार्यक्रम।
म लाइट बालिदिन्छु।
ल, दामी बोसोहरू।
बोसोको स्पेलिङ भन्दै नि त।
बिओसो बोसो।
बिओ अनि ओसो अरे।
एएसइओ, ओसो।
ओसो चाहिँ मुखमा आइहाल्छ है तुरन्तै।
ल, अब धेरै देखाउनु हुँदैन, अब पाकपुक खाएर चलिदिनु पर्ने हुन्छ। आज बर्थडेको दिन, अब जे होस् काम साम गर्नु परेन, राम्रो भयो, खुसी लाग्यो यति भएपछि चाहिँ मलाई। हेलो गाइज, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा। र यो चाहिँ हिजोकै भ्लग हो, हिजो पुरा भएको थिएन भ्लग। अनि आज अब बिहानै उठेर म काममा जाँदैछु, बाइक साइक टक्क चट्ट धुर अब कामतिर लाग्नुपर्ने हुन्छ। भोकभोकै छु, अब के खाएर जानुपर्ने हुन्छ। अब भोकभोकै त हिँड्नु भएन नि त, होइन? भोकभोकै हिँड्दा हिँड्दै ढल अन्त फेरि गिद्दी हुन्छ नि त। ल, अब चाहिँ अफिस पनि आइसकेँ, खै कोही हुनुहुन्न रहेछ। यता नि कोही छैन, अगाडि नि कोही छैन, पछाडि नि कोही छैन। अब चाहिँ कस्तो भोक लाग्दैछ, अब के खान जानुपर्ने हुन्छ। अब खानु अघि चाहिँ अब त अझै कस्तो रिङ्गटा लाग्यो जस्तो, किन रिङ्गटा लाग्यो भनेको त भोको भएर क्या, ओभर भोक लागिरहेछ। अब खान जानुपर्ने हुन्छ। खाएको खाइ, खाएको खाइ, खाएको खाइ, आम्मामा, जति खाँदा पनि नगने क्या हामी त, छ्या। ल, अब चाहिँ ओभरै भोक लाग्यो अनि यहाँ पकौडा खान आएको, पकौडा। अनि यो चाहिँ ब्रेड चप हो, ब्रेड चप। नाइस नाइस हुन्छ। प्रायः जस्तो यस्तो पकौडा, थुक्पा, यो ब्रेड चप स्रेड चपहरू त धरानमा मात्रै हो क्या पाउने। आयो पकौडा। यस्तो नाइस हुन्छ, यस्तो नाइस हुन्छ, आम्मामा। ल, अब म चाहिँ खाजा खाएर पनि आइसकेँ, कोही पनि आएको छैन अहिलेसम्म। अब एकछिन सुत्नु पर्यो। मेरो चाहिँ दिनचर्या यसरी नै जाँदैछ, खायो, सुतो, बसो, खायो, सुतो, बसो, खायो, सुतो, बसो। आमामामामामामा, कति आनन्दको जिन्दगी पाएको छु नि, काम नहुन्जेलसम्म त। काम हुनु थालेपछि त फेरि त्यही हो अब, होइन? अब फेरि एकछिन सुत्छु म अब। अब चाहिँ मलाई ओभरै बोर भइसक्यो, ओभरै बोर भइसक्यो, बस्दा बस्दा, सुत्दा सुत्दा। अनि टक्क यहाँ चिल हुन आएको छु क्या, कहाँ भन्दा झोलुङ्गे पुल टक्कसँगले। कस्तो नाइस देखेको खोला। ओभरै अल्छी लाग्ने क्या आम्मा, काम नहुँदाखेरि त टेन्सन भइसक्यो अल्छी लागेर। अरू बेला के कामै नभइदिए नि हुन्थ्यो, घरमै बसिराख्नु पाए कति मजा आउँथ्यो भनेर सोच्दै काम नहुँदाखेरि अब कहिले काम हुन्छ र कहिले काम जानु, कहिले के गर्नु, पैसा पनि हुँदैन होइन। अब काम नहुँदाखेरि विरक्त भइसक्यो आम्मा। उफ। तर जे होस् ठिकै छ, खुसी नै छु म, खुसी नै छु म अल्छी लाग्दा पनि। अब तपाईँहरूलाई एउटा चिज देखाउनु हुन्थ्यो कि ऊ यहाँ तल मान्छे छ नि, कस्तो म्याकुरी जुम नभएको, पुरा हग्दै रहेछ हौ बसेर। आम्मा, के साह्रो समस्या हौ तिनीहरूलाई।
खोलामै हग्दैछ त, कोही स्कुटी धुँदैछ, कोही त्यहीँ हग्दैछ। आमामामा। अनि अस्ति नै हामी त्यो तल पौडी खेलेको थियौँ नि, त्यहाँको पानी त सबै यहीँबाट आउने हो नि त। यो पानीको मुहान चाहिँ के भन्छ, त्यो चाहिँ त्यहाँ माथि छ क्या, शिवझट्टामा, शिवझट्टा कि के भन्छ त्यसलाई, त्यहाँ छ। अनि त्यसपछि त्यहाँबाट बग्दै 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 आएर यहाँ आउँछ, यहाँबाट बग्दै बग्दै तल जान्छ। अनि त्यहाँ मान्छेहरू हग्दैछ, अझ माथि माथि के के गर्दैछ थाहा छैन। बाबा, के साह्रो समस्यामा परेको, गिद्दी भयो नि त अब। हुन त पहिला पनि गुमा खेलेको, मुतमै खेलेको, झन् पहिला त झन् पौडी खेल्दाखेरि यस्तो हुन्थ्यो, यस्तो हुन्थ्यो। पौडी खेल्दा खेल्दै पानीमै हग्दिने, पौडीमै हग्दिने, पौडीमै मुत्दिने। एकचोटि त टाउकोमा गु अड्केको छ, यस्तो मुख डुबाएर यस्तो निक्लेको त कसले हग्दैछ पानीमा, टाउकोमा माथि माथि गु त। त्यस्तै त्यस्तै हुन्थ्यो। अब म चाहिँ यहाँ आइपुगिसकेँ, पुल सकिन आँट्यो। बा, यो त धरान 4 पो पर्दो रहेछ, मलाई थाहा नै थिएन। लामो छ धरानको झुर्लुङ्गे पुल पनि। म्याकुरी मेरो बाइक फेरि जसले पनि खोलिन्छ, चोर्यो भने गिद्दी। हुन त चोर्ने के चोर्छ, धरानको वान पिस बाइक हो, चोर्यो भने पनि कहाँ नै लान्छ र, धरानदेखि उतै लग्यो भने त के भन्नु, अब धरानै चोर्यो भने त काम भइहाल्छ त्यसको। उफ, उपरै गल्यो। ल, अब चाहिँ म त्यहाँबाट आइ पनि सकेँ। एक्लै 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 म त जहीँ पनि पुग्ने रहेछु एक्लै एक्लै। हिँड भन्दा हिँड, जाउँ भन्ने साथीहरू पनि छैन, कोही पनि छैन, न चिक्स छ न केही छ। विचित्र। चिक्स पनि हुनु हुँदैन, चिक्स भयो भने गिद्दी हुन्छ, झगडै मात्रै पर्छ, झगडै मात्रै पर्छ, जे भन्यो त्यही गरिदिनुपर्छ, त्यही भएर हुँदैन। एक्लै जिन्दगी कटाउनु पर्ने हुन्छ, आफूले पैसा नकमाउन्जेलसम्म। त्यहाँ दामी ओभर ठुलो माकुरा रहेछ। बा, यो फोनले त के साह्रो बेइज्जती फोन रहेछ हौ। यहाँदेखि उहीँसम्म पनि जुम गर्दैन हौ, आम्मामा। तर केही छैन, बिस्तारै काम हुन्छ फोनको पनि। ल, अब चाहिँ यहाँ एकछिन बस्नुपर्ने हुन्छ, अनि यहाँबाट फेरि जानुपर्ने हुन्छ। अब कहाँ जान्छ थाहा छैन। हिँडेको हिँडै, हिँडेको हिँडै, भड्केको आत्मा जत्तिकै भइसकेँ म त। समस्या समस्या भइसक्यो। हल्का रमाइलो है। ल, अब चाहिँ म फर्केको है त हौ, रमाइलो। ल, ल, ल। कति राम्रो राम्रो घाँसहरू छ। शीतल भइरहेको थियो त्यहाँ बस्दाखेरि। अब के गर्नु, धेरै बस्नु पनि हुँदैन। हगो, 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 फोटो खिच्दैछ अहिले। को मान्छे हो कोनि? ल, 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 ल। जिन्दगीमा एक्लै खुसी हुनु सिक्नुपर्छ। अनि अर्को कुरा, जिन्दगीमा कोही हुँदैन आफ्नो साथ, कसैले पनि साथ दिँदैन, होइन? आफै हो गर्ने भनेको, आफै हो सबै कुरा, होइन? आफूभन्दा ठुलो कोही छैन। त्यही भएर आफूलाई एकदम खतरा ह्यान्डसम ठानेर हिँड्नुपर्छ जिन्दगीमा। हल्का बढी नै बोलेँ क्या हौ, हिलमा आएर। ल, ल, अब चाहिँ केही नभनिकन सुई, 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 सुई जानुपर्ने हुन्छ। यत्रो ठुलो जङ्गल छ हौ, आम्मा। जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। अब के गर्नु, ओभर हप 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 भइरहेको छैन अब गर्मीले। अब के गर्नु, अब पौडी खेलौँ भने अब यस्तो पानी सफा छ, कस्तो राम्रो छ। अब त्यहीँ हग्दैछ, त्यहीँ हग्दैछ, त्यहाँ पनि हग्दै होला। पौडी खेल्दा खेल्दै मुखमा गु छिर्यो भने त के हुन्छ त, के गर्नु, होइन? अब ल, अब चाहिँ म यहाँबाट लाग्नुपर्ने हुन्छ। ओके गाइज, ल अब चाहिँ म नाइस टुर हानेर पनि यहाँ दाइकोमा आइसकेँ। अनि अर्को कुरा भनेको चाहिँ आजको भिडियो यहीँ एन्डिङ गरिदिन्छु म, भन्दै यहाँबाट बिदा लिन्छु म। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। अहिलेसम्म पनि माया गरिदिइराख्नु छ, अझै धेरै माया गरिदिनु होला। यो नठस्टी गर। Bye bye guys.